सबैलाई नमस्ते। यो कथा यात्रा नेपाल युट्युब च्यानलमा तपाईँहरू लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नुहोला। म चाहिँ यो सानो बङ्गुर पालन र अनि यो इस्कुसको झाल राम्रो तरकारी खेती हो नि, यो सानो तपाईँहरूलाई म देखाउँछु। र यस्तो चाहिँ फल्छ है, यो फल्यो भने यस्तो चाहिँ हिसाबले फल्छ झालभित्र। र नि यो चाहिँ यहाँ यस्तरी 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 सङ्कलन हुन्छ है, यस्तरी। अनि यो सङ्कलन चाहिँ हो यस्तो चाहिँ यो कालो सुँगुरले लोकल सुँगुरको खाना भन्छ। अनि मान्छेको लागि पनि यो आलुसँग भट्टासँग मिसाएर तरकारी खान मिल्छ। यस्तो चाहिँ छ यो कालो सुँगुर है, यो लोकल एकदम यो बङ्गुर पालनको है, यो राम्रो चाहिँ छ। यस्तो छ है सानो बङ्गुरको माथि छाना बङ्गुरको मलमा लगाएको यस्तो चाहिँ यो कालो सुँगुर मिसो मासु मासु मिठो यस्तै यहाँ ठ्याक्कै ठ्याक्कै हो गरेर खान मिल्ने। त्यसपछि अनि यो सेतो सेतो सुँगुर छ, त्यो सुँगुरको पनि खाना त्यो चाहिँ अब यसो बङ्गुर चाहिँ टिपेर खुवाउने हिसाबले यसरी चाहिँ यसरी पालिएको छ। मलको रूपमा यो आलु लगाउन, मकैमा छर्न राम्रो हुने। यो चाहिँ सानो खालको छ, बढ्यो भने चाहिँ 1 क्विन्टलभन्दा पनि बढी हुन्छ है यो सुँगुर चाहिँ। त्यो चाहिँ यो कालो सुँगुर, यो चाहिँ यसरी यो कालो सुँगुरकोमा गरी छ। र यसलाई चाहिँ स्थानीय तहमा प्रवर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर तङ्ग्राम भन्ने काँटाखोला गाउँपालिकामा यसलाई व्यवस्थितले पालिएको भन्ने मैले चाहिँ एउटा समाचार जानकारी पाएको थिएँ। यस्तो छ। यो चाहिँ तिनवटै खोरमा यसरी चाहिँ यो खोरमा यसरी चाहिँ पालिएको छ। र अनि यो खोरमा चाहिँ यो तरकारी खेती यसरी यो चाहिँ यसरी यो चाहिँ यस्तै यस्तै झालमा फलेको छ। यो चाहिँ उनीहरूको खाना सुँगुरको यसरी यो चाहिँ यो झाल यसरी यसरी फलेको छ है, यसरी फलेको छ है, लह लह यसरी चाहिँ यसरी लह लह फलेको छ, हेर्न सक्नुहुन्छ। र अनि यसरी फलेको छ, ल भर्खर फलेको छ, यहाँ पनि फलेको छ, यस्तै ल यस्तो फल्छ है, यस्तो फलेको छ। तपाईँलाई मल यसरी सङ्कलन भएको छ, कम्पोस्ट मल। यहाँ पनि यसरी झरेको छ भुइँमा, यी भुइँमा पनि फलेको छ यस्तो। यसरी यो चाहिँ टनलको हिसाबले यस्तो राम्रो बनाएर चाहिँ यहाँ धेरै चाहिँ हिसाबले सिमीको रूपमा नै फलेको छ यो सिमी। यसरी यो चाहिँ पुरा यो जङ्गल जस्तो यो चाहिँ इस्कुसको र सा हुन्छ, यसको चाहिँ बनिरहेछ। सिमी चाहिँ पनि यसरी बनाएको छ। यसरी यो चाहिँ बेसार खेती सानो टुप्पामा यसरी चाहिँ पनि खेती भइरहेछ। र तपाईँहरूले पनि यो चाहिँ खालको अनुसरण गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ मलाई। तर यो गाउँघरमा मान्छेहरूको बसाइ बस्ने होइन चलनहरू बिस्तारै हट्दै अब बजारतिर रोजगारी व्यापार घर जग्गा जोडेर जाने चलन चाहिँ बढ्दो छ। सानो यस्तो देखाएर यो सीमित चाहिँ थोरै ठाउँमा रोग लाग्ने होइन, उपचार नहुने, बिक्री नहुने समस्या भएको हुनाले यस्तो चाहिँ छ। गाउँ चाहिँ अब रित्तिँदै यो देशव्यापी अनि देशबाट फेरि विदेशतिर जाने ठुल्ठुलो देशहरूमा त्यो क्रम भएको हुनाले यस्तो ल ल सिमीको बोट पनि छ भन्ने छोटो मिठो गर्छु।